सर्वान्तर्यामी, सर्वसाक्षी, सर्वद्रष्टा, परिपूर्ण सृष्टिका आदिकारक, घट घट निवासी पूर्ण ब्रह्म परमात्मामा साष्टाङ्ग प्रणाम गर्दै, गुरु गणेश भगवानका चरणारविन्दमा साष्टाङ्ग प्रणाम गर्दै, वाणीकी देवी सरस्वती माता साष्टाङ्ग प्रणाम गर्दै, सद्गुरुदेवका युगल चरणमा साष्टाङ्ग प्रणाम गर्दै, यज्ञमा वर्णित हुनुभएका सम्पूर्ण गुरुवर्गहरूमा नमन गर्दै, सङ्गीत क्षेत्रमा पाल्नुभएका गुरुवर्गहरूमा पनि नमन गर्दै, यहाँ समुपस्थित समस्त श्रद्धालु भक्तजनहरूमा नमन गर्दै, विशेष गरेर अष्टधातुद्वारा भगवान भोले बाबाको 30 फिट अग्लो मूर्ति निर्माण।
जपौँ हरदम तन मन हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम। यही हो सार जीवनको हरि शरणम हरि शरणम। यही हो सार जीवनको हरि शरणम हरि शरणम।
जय हो।
यहाँ केही छैन अविनाशी प्रभु बाहेक यो भवमा। यहाँ केही छैन अविनाशी प्रभु बाहेक यो भवमा। सहारा हुन्छ यही आखिर हरि शरणम
महापुराण नैमिषारण्य पावन क्षेत्रमा ऋषिश्वरहरूलाई सुतजी महाराज श्रवण गराउँदै हुनुहुन्छ। हिजो हामीले भगवानका विभिन्न लीलाहरू श्रवण गरेका थियौँ। लिङ्गको उत्पत्ति विषय पनि हामीले हिजोको दिनमा श्रवण गर्यौं। सम्पूर्ण वस्तुहरू चराचर जगत जसमा लय हुन्छन् उनै परम तत्वलाई लिङ्ग भनिन्छ। लिङ्ग वेदी भगवती पार्वती माता हुनुहुन्छ। लिङ्ग साक्षात भगवान महेश्वर हुनुहुन्छ, भोले बाबा हुनुहुन्छ। र यो आकाश लिङ्ग हो भने धरती लिङ्ग वेदी हो। आकाश लिङ्ग हो भने धरती माता लिङ्ग वेदी हुनुहुन्छ। यसरी यहाँ वर्णन गरिएको छ। साधुहरू यसरी बताउनुहुन्छ। र ओमकारको विषयमा पनि हामीले हिजो श्रवण गरेका थियौँ, जसमा तीनवटा अक्षर हुन्छ, अ उ म। तीनवटा अक्षरमा तीन देवता रहनु भएको छ, ब्रह्मा विष्णु महेश्वर। र यी तीनवटा अक्षरमा तीनवटा लोक रहेका छन्, भूलोक, भुवरलोक, स्वर्लोक, जसलाई भू भुवः स्वः। यसरी विभिन्न किसिमका भगवानका गहन विषयहरू सुतजी महाराज परम तपस्वी ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। सोही प्रसङ्ग हामी यस देवघाट धाममा श्रवण गरिरहेका छौँ। गङ्गा माताको कृपा, भोले बाबाको कृपा, शालग्राम भगवानको कृपा आज हामीमा फलीभूत भइराखेको छ। तसर्थ एक मास परम पवित्र श्रावण मास पर्यन्त सत्सङ्ग सेवन गर्ने परम सौभाग्य हामीलाई प्राप्त भएको छ। कथं पावने पुराकल्पे ब्रह्मा पदमोद्भवो भवद् भवं च दृष्टास्तेन ब्रह्मणा पुरुषोत्तमः। भवं च दृष्टवांस्तेन ब्रह्मणा पुरुषोत्तम। ऋषिहरूले प्राचीन समयका कुराहरू उठाउनु प्रश्न गर्नु। सुतजी महाराज, हजुर पुराणज्ञ हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, साक्षात वेदव्यासजीका हजुर परम शिष्य हुनुहुन्छ, हजुरले सबै कुरा जान्नु भएको छ।
बुझ्नु भएको छ कसरी ब्रह्माजीको उत्पत्ति भयो, सो प्रसङ्ग बताइबक्स्यो। कथम पापे पुरा कल्पे, प्राचीन समय पद्मकल्पमा या साधु सन्त हुन् या दीन दुखी हुन् या त असहाय अशक्तहरू, उहाँहरूलाई प्रदान गर्नु, बास दिनु, मिठो बोल्नु, भोजन ग्रहण गराउनु, जलपान गराउनु, उहाँहरूको सेवा गर्नु, यो जीवको कर्तव्य हो, हामीहरूको कर्तव्य हो। यही नै हो मानवता, मानवको धर्म। यसरी आफ्ना आफ्ना आश्रम अनुसारका धर्महरूलाई, सत्कर्महरूलाई पालन गर्नुपर्छ। मन पनि शुद्ध, शरीर पनि शुद्ध, लगाउने वस्त्र पनि शुद्ध, गरिने पूजा सामग्री सेवाका वस्तुहरू पनि शुद्ध भइसकेपछि गरेका कार्यहरू पूर्ण पूजा हुन्छन्। यस्तो हिसाबबाट, यो भावबाट हे ऋषिश्वरहरू हो, भगवानको पूजा गर्नुपर्छ भनेर यहाँ लिङ्ग पूजाका विषय फेरि सूतजी महाराज ऋषिहरूलाई बताउनुहुन्छ। अभिषेक पूर्वक शिवलिङ्गको पूजा अर्चना गर्नुपर्दछ। साह्रै महत्त्व छ लिङ्ग पूजा। अत्यन्त सुगन्धमय चन्दन लेपन गरेर, तीर्थको जल अर्पण गरेर, श्वेत पुष्प अर्पण गरेर, त्रिदल युक्त बेलपत्र अर्पण गरेर आनन्दसँग सुन्दर सुन्दर वेदका मन्त्रहरू ऋचाहरू उच्चारण गरेर भगवान भोले बाबाको पूजा अर्चना गर्नुपर्दछ ऋषिश्वरहरू हो। ओम सद्य जातं प्रपद्यामि सद्य जाताय वै नमः। सद्य जात आदि गरेका मन्त्रहरू छन् भोले बाबा। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। अत्यन्त सुन्दर ऋचाहरू छन् वेदका मन्त्रहरू। यसरी क्रमपूर्वक लिङ्ग पूजा गर्नुपर्दछ। जबसम्म भाव शुद्ध हुँदैन तबसम्म हाम्रा पूजाहरू पूर्ण हुँदैन। पितरः वाक्यमिच्छन्ति भावमिच्छन्ति देवताः। वस्तु द्रव्य पदार्थले मात्रै भगवानको पूजा हुँदैन। भाव अपेक्षा गर्नुहुन्छ भगवानले। भोले बाबाले भावको अपेक्षा गर्नुहुन्छ। हे भक्तजनहरू हो, मलाई भावपूर्वक अर्पण गर। जे अर्पण गर्छौ भावपूर्वक अर्पण गर।
केही छैन अर्पण गर्नको लागि, कुनै वस्तु प्राप्त भएन। हे भक्त, मलाई तिमीले आफ्नो मन अर्पण गर, भाव अर्पण गर, अरू केही चाहिँदैन। भावभन्दा ठुलो वस्तु अरू केही छैन। गौरी शंकर भगवान की
जय,
देवघाट धाम की
जय।